1200 भन्दा धेर हैन शहीदहरूको बलिदान पछि पनि असफल बनेको हाम्रो पछिको सङ्घर्ष। त्यसकारणले गर्दा त्यो सङ्घर्षले हामीलाई केही पनि ठुलो उपलब्धि दिएन। हो, दुई चार व्यक्तिहरू धनाढ्य भए, हो, दुई चार व्यक्तिहरू कहाँदेखि कहाँ पुगे, तर त्यो त हाम्रो सामूहिक उपलब्धि थिएन, त्यो हाम्रो न त सामूहिक सपना नै थियो। त्यसकारणले गर्दा हामीले पछिल्लो सङ्घर्षसँग सम्बन्ध तोड्नुपर्छ। यो नौलो सङ्घर्ष किन भनिँदैछ त? किन म नौलो सङ्घर्ष बार बार भन्छु? म चाहन्छु अथवा हामी चाहन्छौँ यो सङ्घर्ष जब हामी सुरु गर्छौँ, गोर्खाल्यान्डको, हाम्रो उन्मुक्तिको, हाम्रो अलग राज्यको नयाँ सङ्घर्ष जब सुरु गर्छौँ, नयाँ प्रकारको एकदमै बौद्धिक आन्दोलन जब सुरु गर्छौँ, हामी कसैलाई पनि पछिल्लो आन्दोलनमा जस्तो कसैको गल्तीलाई, राजनीतिक गल्तीलाई ए यो फल्ना नेताले गर्दा भन्दै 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 गाली गरेर उसको गल्तीमा टेकेर चाहिँ आन्दोलनलाई हामी खडा गर्दैनौँ। हामी आन्दोलनलाई मुद्दा, तर्क, बहस, अध्ययन, ज्ञानको आधारहरूमा चाहिँ खडा गरेर बलियो बनाउँछौँ, पहिलो कुरो। त्यस कारणले गर्दा यो नौलो छ, यो आन्दोलन यो नौलो छ, एकदमै नौलो छ यो सङ्घर्ष। त्यसै कारणले गर्दा मैले नौलो सङ्घर्ष भनिबस्छु, होइन? हामी चाहँदैनौँ कि यस्तो होस्। 2007 तिरको हाम्रो सङ्घर्ष के थियो भने हामीले एउटा पुरानो नेतालाई खुब गाली गर्यौँ। सुभाष घिसिङप्रतिको हाम्रो समाजमा भएको एन्टी इन्कम्बेन्सी भन्छ नि, उहाँ विरोधी, उहाँको पार्टी नीति विरोधी जुन चाहिँ भावना थियो त्यत्रो सालमध्येमा, त्यो भावनाको विरुद्धमा त्यो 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 उहाँको त्यो कतिवटा उहाँप्रतिको त्यो एउटा प्रकारको भावना थियो नि त, एन्टी इन्कम्बेन्सी थियो, नराम्रो भावना थियो। त्यो भावनालाई आधार बनाएर चाहिँ खुब आन्दोलन गर्यौँ, खुब गाली पनि गर्यौँ। हामीलाई मजा पनि लाग्थ्यो, कति धेरैलाई मजा पनि आयो होला, आमा सुभाष घिसिङ उक्लियो, गयो गयो गयो। साँच्ची नै सुभाष घिसिङजीले त बाटो छोडिदिएर जानुभयो, हामीलाई सन्चो भयो। हामीलाई सुभाष घिसिङको सत्ता खोसिसकेपछि सन्चो भयो अनि हामी ढुक्कै बस्यौँ, सुभाष घिसिङ गयो। के त्यो आन्दोलन सुभाष घिसिङ खेद्ने आन्दोलन थियो त वास्तवमै? हामीले त खुसी त सुभाष घिसिङ भागेकोमा धेर मनायौँ नि, होइन र? सुभाष घिसिङलाई गाली गर्नुमा त्यति गोर्खाल्यान्डको तर्कमा वकालतमा त्यति ध्यान दिएनौँ जति हामीले सुभाष घिसिङ खेद्नु, सुभाष घिसिङलाई गाली गर्नु, थुक्नुमा ध्यान दियौँ। उसलाई सत्ताच्युत गर्नु, उसलाई क्षमताहीन, उसको राजनीतिक क्षमता खोज्नुमा जति ध्यान दियौँ नि त्यति हामीले चाहिँ गोर्खाल्यान्डमै ध्यान दिएको भए चाहिँ गोर्खाल्यान्ड हुने थियो। तर सबलाई चाहिँ सुभाष घिसिङ खेद्नु थियो। पुरा आन्दोलनको फोकस, आन्दोलनको पुरा क्षमता, आन्दोलनको पुरा ध्यान, आन्दोलनको सबै शक्ति चाहिँ हामीले त्यता लगायौँ। आन्दोलनको शक्ति हामीले गोर्खाल्यान्डको मागलाई मजबुत बनाउनुमा लगायौँ न। हामीले आफ्नो त्यति बेलाको तत्कालीन नेतालाई पनि त्यही कारणले मात्र प्रेज गर्यौँ, प्रशंसा गर्यौँ, मान्यौँ महान नेता भनेर, किनभने उसले सुभाष घिसिङ खेद्यो, होइन? सुभाष घिसिङ खेद्यो। अरू के उपलब्धि थियो त्यति बेला? थिएन। हामी चुक्यौँ त्यति बेला। हामीले एउटा नेतालाई सत्ताच्युत गर्नु चाहिँ हाम्रो उद्देश्य बनायौँ। हाम्रो आन्दोलनको मूल मुद्दा चाहिँ त्यो भइदियो गोर्खाल्यान्ड भन्दा धेर। त्यस कारणले गर्दा यो नौलो सङ्घर्षमा हामी कुनै पनि व्यक्तिको, नेताको गल्ती होइन, उसको राजनीतिक भुलहरूलाई कोट्याइ कोट्याइ कराएर नायकवाद स्थापित गर्दैनौँ। अर्काको गल्ती कोट्याएर हामी नायक र हिरो हुँदैनौँ। यसपालि आफ्नो कर्मले हिरो हुन्छौँ, आफ्नो रणनीतिले हिरो हुन्छौँ, आफ्नो तर्कले हिरो हुन्छौँ, आफ्नो कामले, आफ्नो समर्पण भावले, आफ्नो उपलब्धिले हिरो हुन्छौँ। अर्काको गल्ती कोट्याएर हिरो हुँदैनौँ हामी यसपालि। त्यो भुल र गलत राजनीतिदेखि रणनीतिदेखि हामी बाहिर उक्लिने हौँ, होइन? हामी अर्काको के भन्छ, अर्काको होइन, हाम्रै मान्छेहरूको गल्ती कोट्याइ कोट्याइ त्यही माथि उभिएर चाहिँ आन्दोलन आन्दोलन भन्दै जय गोर्खा भन्दै कराउँदैनौँ। हाम्रो आधार हुन्छ। घर खडा गर्दा चाहिँ फाउन्डेसन चाहिन्छ, आधार चाहिन्छ, होइन त? त्यो फाउन्डेसन चाहिँ हामी अर्काको गल्तीलाई फाउन्डेसन बनाउँदैनौँ। हामी आफ्नै माग मुद्दाप्रति, हाम्रो अलग राज्यको मुद्दाप्रतिका हाम्रो रणनीति कस्तो छ, हाम्रो सोच विचारधारा कस्तो छ, हाम्रो नौलो सोच के छ, हामीले कति अध्ययन गरेको छ, हामीसँग तर्क कति छ, हामी किन गोर्खाल्यान्ड माग्दैछौँ, के कारणले माग्दैछौँ, के राष्ट्रिय चिनारीको लागि मात्र माग्दैछौँ कि धेरै अरू कुरोहरू पनि छ, म माटो अधिकार, भूमि अधिकारको लागि मात्र माग्दैछु, अरू एस्पेक्टहरू पनि छ, अरू पाटोहरू पनि छ गोर्खाल्यान्डको, त्यो सबमा अध्ययन गरेर त्यो बलियो फाउन्डेसन बनाएर त्यहाँनिर हामी आन्दोलन उभाउनेछौँ। पछिल्लो समयमा जस्तै एउटा नेतालाई थुकेर गाली गरेर आन्दोलन बलियो बनाउँदैनौँ। त्यो नेता मेटेर गइसकेपछि आन्दोलनै कमजोर हुँदछ, किन आन्दोलनको लक्ष्य त पुरा भइहाल्छ। जसलाई खेद्नु चाहेको, थुक्नु चाहेको थुकिहाल्छ, खेदिहाल्छ। अन्त जुन नेताको नेतृत्वमा हामी थुकेको हुन्छ त्यो नेता त्यसकै बदलीमा हिरो हुन्छ, खै त्यहाँदेखि लक्ष्य। यो गल्ती हामी गर्दैनौँ, पटक्कै गर्दैनौँ यसपालिदेखि। त्यस कारणले गर्दा नै हामीले यो सङ्घर्षलाई नौलो सङ्घर्ष भनेर नाम दिँदैछौँ। अनि यो नौलो सङ्घर्षमा हरेक निर्णय चाहिँ सर्वसाधारणले लिन्छ। तपाईँलाई थाहा छ कसको नेतृत्वमा होइन, अराजनैतिक के अरे सङ्गठन लिएर अगाडि बढ्ने, राजनैतिक सङ्गठन लिएर अगाडि बढ्ने होइन, कसलाई नेतृत्व मान्ने, कुन खाले नेतृत्व चाहिएको होइन, कसै न कसैलाई त शीर्ष ठाउँमा राख्नै पर्छ। हेर्नु भन्छ नि सामूहिक नेतृत्व, नेतृत्व त सामूहिक हुन्छ, नेतृत्व चाहिँ सामूहिक हुन्छ, अगुवा चाहिँ एकजना हामीले देखाउने टाउको त राख्नै पर्छ, त्यो तपाईँहरूले चुन्नुपर्छ। त्यो विक्रमादिले फल्ना भनेर भनिदिँदा हुँदैन, विक्रमादिले म पनि भन्नु पाउँदैन, कसैले पनि म भन्नु पाउँदैन, कसैले पनि आफ्नो लुन्जे फुन्जे लगाएर तुन्जेहरू लगाएर भन्नु लगाएर हुँदैन। सर्वसाधारणले निर्णय गर्छ, तपाईँहरू चाहिँ सचेत भएर निर्णय गर्नुपर्छ। तपाईँहरूले सोचेर गमेर गम्भीर भएर आत्मचिन्तन गरेर निर्णय लिनुपर्छ, हामीले कसलाई अगुवा बनाउने, अनि त्यो अगुवाको पछाडि कस्तो बुद्धिजीवीहरू, कस्तो अरू अगुवाहरू लगाउँदा चाहिँ त्यो अगुवा माथिको अगुवा चाहिँ अझै बलियो हुन्छ र ऊ पनि यताउति बिक्री हुनु पाउँदैन, त्यस्तो होइन। त्यस कारणले गर्दा यो नौलो आन्दोलन हो, नौलो सङ्घर्ष हो। हामी गाली गलोचमा जाँदैनौँ, हामी अतीतलाई गाली गर्दैनौँ, हामी हिजोलाई गाली गर्दैनौँ, हामी पछाडि फर्केर अगाडि हिँड्दैनौँ, ठोक्किन्छ, हामी अगाडि हेरेर अगाडि नै बढ्छौँ। हामी चाहिँ अतीतलाई गाली गर्दै पछाडि थुक्कै भन्दै यता हिँड्नु चाहिँ यता हेर्छौँ न, ठोकेर चित परेको, घोप्टो परेको, नाक फुटेको, टाउको निधार फुटेको थाहै हुँदैन। त्यस कारणले गर्दा हामी यो नौलो सङ्घर्षलाई साँचो अर्थमा नौलो राख्नेछौँ। यो कुरो सबैलाई भनिदिनु होला, यो नौलो सङ्घर्षको सिद्धान्त सबैलाई सुनाइदिनु होला कृपया, जरुरी छ, एकदम जरुरी छ। मैले कसैलाई व्यक्तिगत निमन्त्रणा दिएको छुइनँ भन्दैछु, जो जति महानुभावहरू जोडिनुहुन्छ 15 अगस्तमा सबै आफ्नो मनमर्जीले, जाति माटोप्रतिको मायाले, समर्पण भावले समर्पित भएर त्यहाँ आउनुहुँदैछ। त्यो सर्वसाधारणलाई अधिकार छ नि त। 15 अगस्तको दिन जो त्यहाँ एकट्ठा हुनुहुन्छ त्यो सर्वसाधारणलाई, हामी सबैलाई निर्णय लिने अधिकार छ। कुन चाहिँ निर्णय लिने अधिकार छ? आन्दोलन गर्ने नगर्ने, बौद्धिक आन्दोलन गर्ने कि कस्तो आन्दोलन गर्ने, किन गर्ने, होइन, कस कसको नेतृत्वमा गर्ने, यो सबै निर्णय लिने अधिकार छ त्यो जमातलाई, त्यो त्यहाँ थुप्रिएको, त्यहाँ एकट्ठा भएको, भेला भएको सर्वसाधारणलाई अधिकार हुन्छ। हामी तपाईँहरू त्यो अधिकार दिन्छौँ, त्यो तपाईँहरूको लोकतान्त्रिक अधिकार हो, बन्छ, अधिकार बन्छ, तपाईँहरूले निर्णय लिनु सक्नुपर्छ। हामी यसै ओल्याङ टोल्याङ गरेर हुँदैन, राजनीतिक के भन्छ ड्रामा गरेर हुँदैन। अब हामी साँचो अर्थमा अगाडि बढ्नुपर्छ। अनि अर्को के भन्न चाहन्छु भने, नेतृत्व गर्ने सबैलाई रहर हुन्छ, रहर अलग ठाउँमा छ, जिम्मेवारी उठाउनु अलग ठाउँमा छ है। रहर एक ठाउँमा छ, जिम्मेवारी उठाउनु एक ठाउँमा छ। मैले धेरै त्यस्ता युवाहरूसँग मेरो सम्बन्ध छ, मैले चिनेको छु, जुन युवाहरूलाई इच्छा छ नेतृत्व गर्ने, इच्छा छ, इच्छा जाहेर गर्छन्। इच्छा जाहेर गर्नु गलत कुरो होइन, तर उसको त्यो इच्छालाई चाहिँ सर्वसाधारणले चाहिँ मान्यता दिएको हुनु पर्यो होला नि त। कि म एक्लैले विक्रमादिले मात्रै अथवा अर्को एकजना व्यक्तिले मात्रै ला यो त ठिक छ, यो तैँले यो जिम्मेवारीले भन्दा हुने हो। सर्वसाधारणले नै गर्ने हो, सर्वसाधारणले नै गर्ने हो यो निर्णय। अनि हामीले धेरैवटा निर्णयहरू त्यो दिन लिनुपर्ने हुन्छ, धेरैवटा निर्णयहरू लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा म चाहन्छु तपाईँहरूको उपस्थिति व्यापक होस्। त्यो व्यापक जमातले, त्यो ठुलो जमातले 15 अगस्तको दिन ठुलो निर्णय लिनुपर्नेछ।
होइन? अब यो नौलो सङ्घर्ष भनेर मैले भनिसकेपछि नौलो सङ्घर्ष किन नौलो भन्ने कुरोमा अझै धेरै कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यस दिन 15 अगस्तको दिन अझै हामी पुरानोमा अल्झिरहेका छौँ भन्ने कुरो मैले महसुस गर्दैछु आजभोलि। हामी अझै पुरानै शैलीको सोच्दैछौँ सबै कुरो, अझै गाली गलोच, अझै यो त्यसले गर्दा यसले गर्दा यसको त त्यसको त, त्यस्तो होइन। यस्तैमा छौँ अहिले पनि हामी टक्जिक पोलिटिकल माइन्डसेटमा छौँ अझ अहिले पनि। टक्जिक पोलिटिकल माइन्डसेट भनेको चाहिँ एकदमै त्यो कस्तो भने झगडालु खालको होइन, इरिटेटिङ खालको, झगडालु, एकदमै झगडालु खालको, न्यु खोज्ने खालको, टक्जिक क्या, त्यस्तो खालको पोलिटिकल माइन्डसेट, त्यस्तो खालको राजनीतिक मानसिकता छ अझै हाम्रो। त्यो पखाल्नुपर्छ हामीले। जसरी ड्रग्स खाने मान्छेलाई रिहाबमा लग्यो भने उसलाई डिटक्स गर्छ उसको जिउलाई, होइन? त्यस्तै अब यो नौलो सङ्घर्षले चाहिँ पुरानो हाम्रो दुनियाँभरको नफरत, दुनियाँभरको रिस, ईर्ष्या, आरिस, द्वेष त्यो हाम्रो राजनीतिले हालिदिएको छ नि, त्यो पखाल्नुपर्छ र मात्रै हाम्रो सङ्घर्ष नौलो हुन्छ।